बिचरा यसरी दर्शनको लागि आउनुपर्छ है मान्छे, यसरी यसरी भयो नि मान्छेहरू चाहिँ आउनुपर्छ। यो उखु पनि।
मटका चिया पिएर जानुहोस् है, पुम्दीकोटको भाइरल मटका चिया।
माया सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा चाहिँ welcome छ। र हामी चाहिँ आज चाहिँ न्यानो भिडियो पस्काउँदैछु। र हामी चाहिँ अब भने कान्छीलाई चाहिँ हल्का सपिङ गरिदिन पर्छ, सपिङ गरेर चाहिँ अनि घुमाउनु पर्छ। आज हाम्रो प्लान भनेको चाहिँ सपिङ गरेर चाहिँ then Mahendra गुफा अनि डेभिस फल अनि पुम्दीकोट चाहिँ घुमाउने प्लान हो। अनि सानोलाई चाहिँ अनि गएको छैन नि त, कति गएको छैन है अहिले पनि। सो सम्पूर्ण चाहिँ यस युट्युब च्यानलमा कोरेको भिडियो बनाउनुहुन्छ कि
हुन्छ होला नि।
हुन्छ? के भन्छु मेरो फ्यान्सहरूलाई चाहिँ, मलाई सपोर्ट गर्ने मान्छेले फेरि भिडियोहरूलाई सेयर गर्ने, लाइक गर्ने गर्दै गर्ने कति हो के हो के हो मान्छे पनि भिडियोलाई सेयर लाइक गरिदिने। बुढाको च्यानलले त्यत्रो भिडियो बनाएको छ, त्यत्रो 80वटा 90वटा भिडियो भइसकेको छ।
सरी।
सपोर्ट गर्नुपर्छ नि बुढालाई। अनि बाबाहरूले पनि लाइक गर्छ भिडियोलाई, लाइक गरेर सेयर गरेर।
ल।
तिमीले लाइक गरे हौ एउटा भिडियोलाई?
गरेछु।
ल त्यही नै हो। अब हामी एकछिनपछि बिस्तारै निस्किँदैछौँ र सम्पूर्णलाई चाहिँ हजुरहरूलाई चाहिँ यति धेरै मायाको लागि चाहिँ यो मुटुदेखि धेरै धेरै धन्यवाद छ है। र अब हामी केही छिनपछि, केही मिनटपछि निस्किन्छौँ होला भन्दै अहिले पनि हामी राख्छौँ। बुढी पनि यहाँ रेडी भइसकेको छ। फेरि केटीहरूको त त्यही हो, अब 4 घन्टै लाग्छ रेडी हुनु पनि है। सो माइन्ड नगर्नु होला, म त अघि नै रेडी, त कट्टु सट्टु लायो, टी सर्ट लायो होइन, कपाल मिलायो सकियो। कपाल पनि आजभोलि मिलाउनु लाग्यो, नभए यत्तिकै जिरिङ्ग भएर हिँड्ने मान्छे हो म, त्यतिको पनि फिट एन्ड फाइन भएर हिँड्दैन। अब चप्पल कहाँ छ कि होटल दिएको चप्पल छ, त्यो चप्पललाई जाने आज। तपाईँलाई चाहिँ म
जुत्ता लाउनु भनेको सुन्दैन।
प्लिज I want चप्पल। के रे ग्रेप्स खाने रे? र साथीहरू हामी चाहिँ अब रेडी भइसकेका छौँ। अब हामी अब रुमबाट चाहिँ निस्किन लागेको। आज चाहिँ कान्छीलाई सपिङ गराउने। ओइ जुत्ता लगाइदिएँ मेरो। होइन म आफै लाउँछु, होइन म आफै लाउँछु त्यसो भनेको।
खोइ।
पर्दैन कि, पर्दैन कि। अब मोजा लाउनु छ, मोजा फेरि एउटा पूर्व एउटा पश्चिम भयो कि फेरि दाइको फेरि।
किन निकालेर राखेको यो मेरो?
के ल जाउँ जाउँ हौ देवी साहब। सो आजको वेदर भनेपछि अलि किनकि रातभरि पानी पऱ्यो नि त, अनि कुहिरै कुहिरो छ, त्यति घाम पनि लागेको छैन। 14-15 दिन भइसक्यो हिमाल पनि नखोलेको। के भनेको नि यो चाहिँ
फोटो खिचिदिनु।
फोटो खिच्ने। अनि यो चाहिँ टक्क हलनचोक थोरै तलतिर छ। अनि यो चाहिँ के चोक भन्छ यसलाई चाहिँ ठ्याक्क यो अस्ति यो जेन्जीको बेलामा चाहिँ यो गुडविल भन्ने पोखराको चाहिँ होटल चाहिँ चलेको थियो, अहिले चाहिँ रेडी भइसकेको छ यो ठुलोवाला पँहेरोवाला चाहिँ। अनि लेक साइड पुग्न चाहिँ यहाँबाट हिँडेर गयो भने चाहिँ तपाईँको 5 मिनट लाग्छ, गाडीमा गयो भने चाहिँ 2-3 मिनट पुगिन्छ, नजिकै छ। अनि हामी चाहिँ यहाँ के अरे हिजो आएर बसेको। बुढी पनि यहाँ फोटो खिचिदिनु भनेको छ मलाई चाहिँ। कस्तो लागेको छ कान्छी?
राम्रो।
घाम लागेको ठिक कि यत्तिकै ठिक छ मौसम?
घाम लागेको।
मलाई त यति ठिक छ,
जाडो हुन्छ।
मलाई गर्मी लाग्छ नि त। अनि चाबी लगाउनु न, चाबी लगाउनु। यहाँ भिडियो गरेको कि म फेरि। ल हामी चाहिँ यस होटलबाट निस्किन लागेको। अनि आज चाहिँ
हे भगवान्।
हिछाना हेलो त्यो ल्याऊ ठ्याक्क त्यो उँभो त गर्दैन के, गुजर्ने मात्रै। भयो भयो सजिलो छ क्या। मेरो नानीले टिका पनि लगाइदिएको फेरि, तिमीलाई देख्ने टिका सानो कति राम्रो देखेछ टिका लाउँदाखेरि त। सो हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किन लागेको। अनि रेडमा चाहिँ स्कुटी लिन्छौँ, स्कुटी लिएर चाहिँ अनि हामी चाहिँ आज कपडा सपडा किनेर चाहिँ मन्दिर दर्शनको लागि गइन्छ।
जम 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 जम।
भर्खर चाहिँ टेस्ट राइड भएको थियो यो चाहिँ रेन्टमा चाहिँ। हजुर ए उता तलतिर छ होला, देखेको थिएँ मैले। ल हुन्छ हुन्छ, अलि यो चाहिँ अलि कहिले चलाउँदैन। हजुर हजुर।
यसो हेर्छु ल, भएन भने चाहिँ यही लिगाउँला नि है दाइ, केही छैन, माइन्ड नगर्नु ल। हजुर हजुर ल, आज नि बस्ने भएको अरे, हिजोको त पहिल्यै पेमेन्ट भएको, खानाहरूको बाँकी छ, अनि आजको चाहिँ त्यो दिनु ल ल त गएको ल, बाई बाई। रुमहरू सो आजको मौसम हेर्न सक्नुहुन्छ यस्तो छ, के भन्छ यसलाई, कुहिरो लगाएको कि के, पानी परेर होइन, पानी परेर बादल बादल निलो बादल। अनि हामी चाहिँ भर्खर हाइवेमा चाहिँ फोन गरेको चाहिँ को मान्छे फोन गर्नु फेरि। अस्ति यहाँ इन्डियन गेस्टहरू टन्नै आएको थियो यार।
हेलो हजुर।
ए मैले मेरो म सक्स पनि किन्ने भने चाहिँ
ए इलाकले
अब बाइक चाहिँ रेन्ट, स्कुटी चाहिँ रेन्टमा लिने भनेको, स्कुटी खासमा चाहिएको चाहिँ स्कुटी हो।
पोखरा।
अब बुझौँ कति पर्छ, 1000 रुपियाँ त अघि दिएको थिएँ के अरे एप्रिललाई चाहिँ, त्योभन्दा सस्तो 800-900मा पायो भने अझै राम्रो हुन्छ हामीलाई चाहिँ।
ए सिना प्रोग्राम खाना खाना हो।
दाइले होइन त्यो एप्रिल हो, अब छोड हामीलाई अङ्कलले चाहिँ 1000 भन्छ, 800-900मा पाइन्छ कि स्कुटीहरू। बाइकलाई चाहिँ अलि 1400-1500 पर्छ, स्कुटीलाई चाहिँ अलि 800-900 1000सम्म पाइन्छ कि। यो फेरि ऊ हो नि त, डियो अलि 125को, 125 सिसी, एप्रिललाई चाहिँ 150 सिसीको हो नि त।
अप्रिल। अँ अँ
अनि त्यो चाहिँ अलि पावर पनि हुन्छ नि त एप्रिललाई। चाहना अब हजारसम्म अब यसो हो कि काम उ गर्ने, उनीहरूले त पैसा कमाउने हो नि। अब 1500 भन्दै भन्दै घटाउँदै घटाउँदै
थाहा छ मलाई। 1050 भनेको थियो कि अघि?
1050।
अँ यो अङ्कलले के?
ए ए
अँ ट्राई गर्नु त।
समातेको त एकचोटि खै चाबी दिनु न, टेस्ट गर।
चेक गरौँ भन्छ, के टेस्ट गरौँ हो र? ल भयो। यहाँ
कहाँ
त्यो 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 पहिले अलरेडी भयो के अरे।
यो फुटेछ,
यहाँ चाहिँ च्यात्तेमा
यहाँ पनि घिस्रे रहेछ, धेरैले लोटाएछ क्या हो, धेरैले गुल्टाएछ क्या दाइ, धेरैले गुल्टा खायो क्या हो, गुल्टा खायो भनेको के लोटा खायो क्या हो। अँ स्कुटीमा चाहिँ अब साधनको चाहिँ भरै हुन्न क्या होइन। यहाँ पनि जोते रहेछ, अरू त लाइटहरू ठिकै छ क्या अरे। वास गर्ने बेला भएछ होइन, अब हामी लाइट गरेपछि वास गर्नु होला।
पर्दैन।
यहाँ पनि जोते रहेछ। ए ए हामीले होइन नि, अङ्कलले भनेको नि, अङ्कलले धोएर राख्ने हो नि त, आकर्षित गराउने नि त मान्छेलाई हो नि त। मैले भनेको चाहिँ त्यही हो। हामीले फेरि टक्कै हलन चोकमा अब सबै स्कुटीहरू चाहिँ बाहिर स्कुटी बाइकहरू चाहिँ रेन्टमाहरू चाहिँ दिने गर्छ, स्कुटी फर रेन्ट भनेर लेखेको छ।
भयो भयो कति गरेको
स्कुटी बाइक चाहिँ ल कोकसोक पनि आएको छ। टक्क यो Machhapuchhre shopping centre liquors and shop भनेको चाहिँ अङ्कलले चाहिँ हामीलाई चाहिँ भर्खरै के अरे स्कुटी रेन्टमा दिनुपर्छ। 1000 रुपियाँ छ है फेरि स्कुटीको, बाइकको चाहिँ 1400-1500 होला। भ्यालीभित्र चाहिँ 1000 रुपियाँ, अब भ्याली बाहिर भयो भने चाहिँ अब 3000 4000 लेख्छ। असली लिम्बू पानी। हामी चाहिँ अब टक्क डकुमेन्ट सकुमेन्ट भरेर चाहिँ अब केही छिनमा चाहिँ निस्किन्छौँ। पहिला चिप्लो ढुङ्गा जान्छ। काँटा त त्यो अर्को हराइयो है,
कुन त्यो हो र?
हरायो भन्दा नि कति राम्रो थियो। अरू काँटा भयो भने अरू काँटा छैन र। सो अहिले भने हामी चाहिँ विशाल बजारमा आइसकेका छौँ। र अब भित्र टक्क पार्किङ एरिया चाहिँ यही हो, पार्किङ ठाउँ चाहिँ। काँटाहरू अब नानीले अब काँटा लेभेन्टी यहाँ चाहिँ यो चाहिँ बालाहरू टक्क। भर्खर स्कुटी पनि रेन्टमा डिल भयो, 1000 रुपियाँ दिन, 1000 रुपियाँ लिएको थिएँ क्या त्यसको चाहिँ। अनि पोखराबाट ल्यासाबाट यहाँ आएको, यहाँ छु, तेल हालेर 200-300को तेल हालेँ। अनि अब कपडा सपडा किनेर नानीलाई घुमाउनु पऱ्यो आज। जस्तो हुने होइन भित्र घुम्दाखेरि चाहिँ। यस्तै होला सेट चाहिएको।
सफा क्लिन क्लिन क्या सप्सहरू।
कलर हेर्नुहुन्छ कि?
यो चाहिँ विशाल बजार हो क्या। विशाल बजारको भित्र चाहिँ हामी चाहिँ प्रस्थान भइसकेका छौँ र कान्छीलाई चाहिँ कपडाहरू किन्नको लागि चाहिँ यहाँ हामी अहिले हिँड्नुभएको छौँ।
के चाहियो?
त्यो राम्रोसँग डिजाइनसँग मिलाएर राख्नुपर्छ कपडाहरू चाहिँ।
एउटा यो कलर, एउटा डमिल लाग्यो।
हेर हेर कपडाहरू सबै लेडिजकोहरू चाहिँ यो चाहिँ लेडिजको यो कपडा पसललाई चाहिँ यहाँ चाहिँ
नाप्नुहुन्छ? लेन्थ मिलाउनु यो नाप्नु न, त्यो नाप्नु भयो भने त कम्मर त सानै आउँछ, यसको कम्मर मिलिहाल्छ।
फ्यान्सी पसल, सुजहरू पनि नाइस।
यो खोइ त्यहाँ हुन्छ यो।
सबै यो लेडिजको मात्रै हो ब्रदर?
हजुर, गर्ल्सको मात्रै
ए नाइस नाइस, राम्रो छ एम्बियन्सहरू सफा के। लाइटको यो लाइटले गर्दा पनि होला एकदम राम्रो देखिन्छ कपडाको, मान्छेलाई आकर्षित गर्ने हिसाबले चाहिँ सबैतिर त्यस्तै छ। लाइटहरू पनि त्यस्तै वाइट कलर लाइट राखेर अनि राख्नुपर्छ।
क्या, धेरैले चाहिँ गरेर लगाउँछन् क्या।
ठिकै देखेको छ। यो चाहिँ गर्मीमा लाउने हो यो के?
अहिले नयाँ आएको गर्मीको लागि
डिजाइन नयाँ आएको डिजाइनमा त्यस्तो पोल्ने त घाम त कम।
कर्सेट त्यही भनेर आउने हो,
हजुर, ऐना पनि हेर, तिमीलाई अब राम्रो लाग्यो भने लिएको के अरे, राम्रो लागेन भने अरू पनि हेर्दा हुन्छ।
लाउनेलाई मन पर्न पऱ्यो नि। अलि धेरै फोल्ड भयो होला त। त्यतिको
सबै यो भाडा मात्र लाने होइन, यो लिने चाहिँ रेन्टमा होला।
ठिक्क छ।
यो चाहिँ टन्नै छ, 150-200वटा चाहिँ पसल छ।
बस्छ खुल्लोलाई चाहिँ हुँदैन।
कोही अब कस्मेटिक, कोही अब कपडा पसल, कोही अब सुज पसल, कोही आफ्नै आफ्नै छुट्टै छुट्टै पसलहरू छ।
लेन्थ चाहिँ यसको मात्र मिलाउनु पऱ्यो, प्रायःको मिलाउनुहुन्छ होला। सबैको मिलाउनु पऱ्यो। यो चाहिँ क्या पानी पऱ्यो नि, यो चाहिँ केही नहुने हो कि, त पोलिस गरिदियो भयो।
हेर्दाखेरि चाहिँ त्यो साइनिङ देखिन्छ नि त होइन, राम्रो देखिन्छ।
साइनिङ राम्रो देखिन्छ उसमा सर्टेन टाइममा। हाम्रो यहाँ ड्यामेज भएर बसेको कति धेरै राख्दा राख्दा पहेँलो हुने त्यस्तो भएर यो चाहिँ त्यस्तो नहुने भयो।
ठिकै, त्यो अरू कपडा नि हेर, अरू कपडा पनि राम्रो लाग्यो भने प्यान्टहरू, टी सर्टहरू पनि छ नि, त्यो लाउने टी सर्ट पनि हेर न।
यस्तोहरू पनि नयाँ आएको योहरू
गर्मीमा लाउने टी सर्ट चाहिएको हुन्थेन टी सर्टहरू।
त्यो त घर बसेर लाउने सेट हो के यहाँ के
यो त छुट्टै पनि छ त नि यहाँ, छुट्टै पनि लाउने।
तपाईँहरूलाई सेट लिन फाइदा हुन्छ, कस्टमरलाई सेट लिन फाइदा, हामीलाई छुट्टै छुट्टै बेच्न फाइदा हो।
कस्टमर चाहिँ सेट लिँदा फाइदा हुन्छ भने चाहिँ।
अर्को जुत्ता छैन त,
सेटमा आएको कपडा लिन फाइदा हुन्छ कि।
यो टी सर्ट खोइ।
सेतो होला लगाउ न,
हेर्नुहुन्छ
रेड पनि छ।
रेडमा अलि अर्को डिजाइन हो, यही हेर्नुहुन्छ।
यो
यसको चाहिँ
सेतैमा लगा न, सेतैमा अब गर्मीमा त सेतैमा ठिक हुन्छ जस्तो लाग्छ मलाई, तर फोहोर चाहिँ हुन्छ।
यो उ त्यो पाइरमा नि मिल्छ
मिल्यो, छुट्टै लाउन नि मिल्यो, कहिले सेट लाउने कहिले योसँग लाउने,
महालक्ष्मी के छ? Yours girls fashion, your girls fashion रहेछ।
त्यो। 35 के भन्छ अरे
ठिक्क हुन्छ। 35 होला नि
त्यो साइनिङवाला भन्दा यो उस हो।
यो राम्रो नि धेरै।
अनि त्यस्तो हुन्छ कि अब यो लामो छ नि त, फेरि एक्स्ट्रा पैसा त्यता दिनुपर्छ कि।
त्यो त यस्तो फेरि तपाईँलाई मात्र होइन, अहिले त धेरैलाई त्यो अलि मजा नआउने कि है।
फेरि किनेको बाहेक पनि
त्यही त,
ल भयो।
अरू ठाउँमा पैसा।
पहिला त पैसा तिरे नि राम्रो बनाइदिन्थेन, अहिले त पैसा तिरेपछि राम्रो बनाइदिन्छन् भन्नु न धन्न।
सुज र अनि सेट होइन, तल माथिको किनेको अहिले चाहिँ।
हजुर हजुर, सेट त्यही डबी मेरो भविष्य थाहा भएर
हजुर, शुभ नाम चाहिँ? भविष्य थापा। यो चाहिँ विशाल बजारको होइन, यो ग्राउन्ड फ्लोरमा है हजुरको, ट्याक्क अगाडि चाहिँ एकदम राम्रो चाहिँ मिलाएर चाहिँ गरिदिनु भएको छ ब्रदरले।
विशाल बजार ग्राउन्ड फ्लोर। हजुर हजुर,
हुन्छ, thank you है। ल फेरि फेरि आउने बाटो गरिदिनु भयो।
हस् हुन्छ दाइ, ल फेरि सम्झिनुहोस् न। हस् हुन्छ नि,
हुन्छ हुन्छ, ल हुन्छ, राम्रोसँग बस्नु, कस्टमरलाई सेटिस्फाई गर्नु।
ल हुन्छ, हस् ल राम्रोसँग जानुहोस्।
ल हुन्छ। त्यहाँ सानो कति त अङ्कललाई?
हजुर, 120।
120। लेडिजहरूको चाहिँ यो
त यता आएर बसेँ त म खालि पैसा दिइदिएँ।
कस्मेटिक है, लेडिजहरूको चाहिँ कस्मेटिक पसल रहेछ। सबै यो लेडिजकै हो अङ्कल है हो। यो नङ पलिसहरू, टुकाहरू, चुरापत्ती के के किन्नु छ भने चाहिँ यहाँ चाहिँ आउँदा हुन्छ। विशाल बजारको चाहिँ लबी एरियामा है।
त्यसरी पनि मिल्छ हजुरलाई, अहिले चलेकै प्याटर्न होइन यहाँ अगाडि।
ऐना नि, ऐना थोरै साइडमा छ। लतिर है कान्छी, कलर ठिक त। अर्को यो के त्रिपल कि के रे बाबा, के के हो के के हो।
3 piece।
लेडिजहरूको चाहिँ अब नाइट ड्रेसहरू के के यहाँ पङ्खा लगाएर है। कस्टमर सर्भिस सेलमा रहेछ 1500 2000सम्मको।
सेलमा भनेको होइन अरे यो।
अँ, सेलै सेल। यो झुन्डाको के हो, कुर्ता हो?
ओ, त्यो कपडामा भए हुन्छ कि त्यस्तो जुत्ता जुत्ता किन भए हुन्छ?
कुर्ता सुरुवाल रहेछ क्या। कपडा।
ए, सिङ्गल टप।
भर्खरै चाहिँ सपिङ गरेको अरे। अब यहाँ चाहिँ अब नानीले के देख्यो फेरि यहाँ फेरि अब किन्न जाने फेरि यहाँ। अनि चिप्ले ढुङ्गामा चाहिँ सपिङ गरेर विशाल बजारमा अहिले पनि ठ्याक्कै यो जिरोमा छौँ, जिरोको चोकमा। अनि यहाँ नानीले के देखेछ अरे यहाँ के हो, यहाँ पनि सेलमा रहेछ, कस्मेटिक पसलै हो र राम्रो राम्रो कपडा रहेछ। यो चाहिँ जिरोमा छ अहिले भने अब मान्छे यो हाइवेमा हो, गाडी घोडाहरू चाहिँ हिँडिरहेछ। निन्द्रा लागिसकेको छ। यो कति राम्रो छ।
त्यो गला चाहिँ त्यहीँ आउने भयो क्या हजुरको, त्यो बाहिरकै कुर्तानिरै आउने भयो गला चाहिँ।
भित्रको कुर्ता कि बाहिर?
बाहिरकै निर आउने भयो, भित्रको निर आउँदैन।
यहाँ यतिको।
अँ, हजुरलाई यत्रै हुन्छ क्या यो, यति नै आउने भयो के, यो यहाँभन्दा माथि आउने भएन, यतिकै आउने भयो कि यो सर्नुहुन्छ नि त। अनि यसरी यसरी हानेर है, कसरी हानिदिन्छ ठुलो होइन, यसरी हानेरै।
कस्मेटिक प्लस यो लेडिजहरूको चाहिँ कपडाहरू चाहिँ यहाँ आन्टीहरूले चाहिँ टक्क जिरोमा। नख पलिस लाउनै बिर्सिने नि आधीमा, त्यो बुढी औँलामा चाहिँ आधी मात्रै लगाएर चाहिँ अनि जाम भनेको रहेछ। हाम्रो चाहिँ भर्खरै सपिङ पनि भइसकेको छ। सपिङ भएर चाहिँ अब हामी चाहिँ फेरि अब कान्छीलाई यसो घुमाउनु पऱ्यो भनेर चाहिँ भनेको। अब यो अब निस्किनु लाग्यो हामी चाहिँ।
हेलो साथीहरू, हामी चाहिँ अहिले पुम्दीको डाँडा चाहिँ जाँदैछौँ। मेरो बुढा र म भएर। अनि मेरो बुढा यहाँ रुक्ने। हेलो साथीहरू, हामी चाहिँ अहिले यहाँ पुम्दीको डाँडा जाँदैछौँ। अनि उहाँ चाहिँ यता ड्राइभ गर्दै हुनुहुन्छ। उकालो चाहिँ लास्टै छ साथीहरू, के गर्नु, लास्टै छ। अनि यहाँ छु म मिस अतिशा थापा मगर, यता मेरो हस्बेन्ड। हेलो साथीहरू, ल हामी चाहिँ पुम्दीको डाँडा चढ्दैछौँ यसरी दुईजना कपाल भएर।
यहाँ बच्चा बच्चा।
र यहाँ पर हेर्नुहोस् कस्तो छ, तर यस्तो चाहिँ हुनु भएन है भन्न चाहन्छु। त्यहाँको थुप्रो हेर्नु, थुप्रो फोहोरको थुप्रो है।
र अहिले भने हामी चाहिँ पुम्दीको डाँडातर्फ जाँदैछौँ र बाटो देख्न सक्नुहुन्छ, बाटो चाहिँ अलि उकालो छ। र हामी बुढाबुढी भएर चाहिँ पुम्दीकोटको लागि चाहिँ जाँदैछौँ। अब लाग्छ होला 5-10 मिनट, 10-15 मिनट लाग्छ। नानीको पनि यो नयाँ हो, किन यहाँ यतातिर चाहिँ आएको थिएन, नयाँ हो। ओके ओके, यसरी बसहरू पनि जान्छ है माथि बसहरू, अनि हजुर ट्याक्सीमा पनि आउन सक्नुहुन्छ, बाइक पनि जान्छ, स्कुटर पनि जान्छ। हाम्रो उता साराङकोटको भन्दा चाहिँ अलिक ठुलो छ क्या होइन बाटो, खै कान्छी, साराङकोटको भन्दा बाटो ठुलो छ। नानीले अघि भनिदिइसकेको छ, के अरे कहाँ जाने भनेर चाहिँ नानीले अघि भनिदिइसकेको छ, त्यही पनि मैले पनि फेरि मजाले भनिदिएँ। यसरी यहाँबाट चाहिँ भ्यूहरू चाहिँ देखिन्छ, तर अहिले भने यो 14-15 दिन भइसक्यो यस्तो भ्यूहरू चाहिँ अलिक खासै राम्रो छैन। मान्छेहरूको त्रास है, मान्छेहरूलाई चाहिँ एकदम किन होला क्वेसनहरू सोध्ने है, हिमाल किन नखोलेको होला भनेर चाहिँ मनमा चाहिँ त्यो जिज्ञासाहरू लागिरहेको छ होला। किनकि अब खै यो थाहा छैन, यो हिमाल नखोल्नुको कारण अब यो बादल पनि राम्रो देखेको छैन है, किनकि मौसमै राम्रो छैन भनौँ अहिले चाहिँ है। अहिले चाहिँ तपाईँहरू पोखरा आउनुभएको छ भने चाहिँ घुम्न चाहिँ आउनु, तर हिमाल चाहिँ अहिले खोलेको छैन। हजुरहरू घुम्नको लागि चाहिँ आउन सक्नुहुन्छ पोखरा मुस्ताङ। तर अहिले चाहिँ वेदर चाहिँ not good, weather चाहिँ अलि राम्रो छैन र चिसो चिसो छ। हजुरहरू चाहिँ तराईबाट आउनुभएको छ भने चाहिँ प्लिज कपडाहरू चाहिँ लिएर आउनु होला, ज्याकेटहरू चाहिँ लिएर आउनु होला। यति जाडो छ यहाँ चाहिँ पोखरा, त्यो तराई जस्तो छैन यहाँ चाहिँ। अनि हामी चाहिँ स्टिल अन। खोइ मेरो यो झाडु खस्न लाग्यो। ए कान्छी बेर्देऊ न, अनि एकचोटि बेर्देऊ।
अनि हामीले यो सवारी साधन चलाउँदाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै एकदम बाटैमै हुनुपर्छ ध्यान चाहिँ, किनकि मैले भिडियो पनि बनाउनु पर्छ नि त। अनि बाटो चाहिँ राम्रो छ र मेरो बुढी पनि खुसी छ। यसरी घुमाउँदाखेरि चाहिँ बुढाले घुमाउँदाखेरि चाहिँ खुसी भइहाल्छ। अभियसली सपिङ पनि गरियो, लगभग 16,000 सपिङ गरियो। 16 त होइन, अब त्यस्तै भनौँ। अब उसलाई अब गर्मी सिजन सुरु भयो नि त, त्यही भएर चाहिँ गर्मी सिजन भएसँगै अब उसलाई पनि कपडा त लाउनु पऱ्यो है। अब कपडा किनिदिनु पऱ्यो, फेरि बुढा भएपछि त्यति गरिदिनुपर्छ। बाटो चाहिँ कतै कतै चाहिँ अलि अफरोड छ अरे है बाटो, कतै कतै चाहिँ ओइ ओइ बाटो चाहिँ कतै कतै चाहिँ अलि अफरोड छ है, तर अरू बाँकी चाहिँ सबैतिर राम्रो छ। त भएन नि। ल समाज कान्छी उताबाट यो वे टु स्तूप भने चाहिँ यतातिरबाट चाहिँ स्तूप जान्छ। हामी चाहिँ अहिले महादेव जाने, के अरे पुम्दीकोट जाने हो, त्यही भएर हामी यताबाट यो चाहिँ उता गुम्बा जाने बाटो, व्हाइट गुम्बा। अनि यो चाहिँ उता महादेव जाने बाटो। हामी पहिला महादेवलाई भेट्न जान्छौँ, तपाईँलाई भेट्न हामी बुढा र बुढी आउँदैछौँ। हामीलाई आशीर्वाद दिनु होला महादेव भगवान्, हामीलाई सधैँ रक्षा गर्नु होला। मेरो फ्यामिलीलाई, मेरो युट्युबमा जोडिने सम्पूर्ण मेरो साथीभाइहरूलाई है, दिदी बहिनीहरूलाई सम्पूर्णलाई चाहिँ रक्षा गर्नु होला, त्यही भन्न चाहन्छु। अब एकछिनलाई भने हामी भिडियो चाहिँ अफ गरिदिन्छौँ। हामी डाइरेक्ट पुम्दीकोट पुगेपछि चाहिँ भिडियो चाहिँ हामी बनाउँछौँ है। ल गाडीतिर आइरहेको छ।
यो लिनु न। फुलै फुल भयो।
सो कहाँ पुग्यौँ कान्छी हामी?
हामी यो शिवजीको मन्दिर,
शिवजीको मन्दिर। हजुर हजुर।
शिवजीको मन्दिर।
उता माथितिर पनि रहेछ ऊ के अरे देवीकोहरू भनेर यहाँ फुलहरू पनि अहिले चाहिँ फुलहरू चाहिँ यहाँ रोप्नु भएको रहेछ यहाँको समितिले चाहिँ। पहिला पनि थियो कि होइन? पहिला पनि थियो। उता उता गार्बेजहरू चाहिँ उता फालेर चाहिँ यसरी चाहिँ देख्ने गरेर चाहिँ हजुरहरूले चाहिँ यो यसलाई चाहिँ लुकाएर चाहिँ राख्नुपर्छ। अनि के अरे मौसम भने चाहिँ आजको चाहिँ एकदम खराब छ, राम्रो छैन मौसम चाहिँ। मान्छेहरू चाहिँ आउनुभएको छ फेरि, यो सबै गेस्टहरू चाहिँ मान्छेहरू चाहिँ आउनुभएको छ दर्शनको लागि। हामी चाहिँ अब माथितिर जाँदा लागेको छौँ। यो पहिला पनि माथि योसँग चाहिँ मेरो तिनचोटि हुन्छ। ए महादेवलाई भेट्न हामी दुईजना बुढाबुढी भएर चाहिँ आइसकेको छौँ। हजुर।
Culture dress available.
पर्दैन।
हेलो साथीहरू, हामी चाहिँ यहाँनिर महादेवको मन्दिरमा आइसकेको छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी मात्रै नभएर अरू पनि साथीहरू, अरू पनि मान्छेहरू आउनुभएको छ घुम्नको लागि।
नानीको चाहिँ फर्स्ट टाइम हो।
अनि it's my first time and I enjoy
अब हामी पनि very much.
this moment. Yeah.
अनि हामी बिहा गरेको पनि अस्ति भर्खरै भयो नि त, 1 महिना 2 महिना जति भयो। अनि हामीलाई चाहिँ दर्शनको लागि बिचरा यसरी दर्शनको लागि आउनुपर्छ है मान्छे, यसरी यसरी भयो नि मान्छेहरू चाहिँ आउनुपर्छ। यो उखु पनि
मटका चिया पिएर जानुहोस् है, पुम्दीकोटको भाइरल मटका चिया।
ए हो, ठिक छ।
अहिले तिमीले खाएको मर्का चाहिँ ए यसरी भयो भने मान्छेहरू चाहिँ यस्तो भक्तजनहरू चाहिँ दर्शनको लागि आउनुहुन्छ है।
पुम्दीकोटको भाइरल मड्का चिया पिएर जानु।
ल पुम्दीकोटको भाइरल मर्का चाहिँ अरे किन भोक लागिसक्यो तिमीलाई? ए हामी चाहिँ अब दैलोमा, महादेवको दैलोमा आइपुग्न लागिसकेको छौँ। यस्तै सजाएर राखेको छ फेरि, के राम्रो देखेको।